प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो सरकार विदेशी शक्ति वा ताकतले नभई भ्रष्टाचारले देश सिद्धिएको अवस्थामा जनताको आवाजबाट बनेको स्पष्ट पारेकी छिन्। प्रधानमन्त्री कार्कीले सरकारमा विदेशी हस्तक्षेप वा प्रभाव रहेको भन्ने भाष्य गलत भएको बताइन्। मलाई त थाहा छैन यहाँ किन विदेशीले हस्तक्षेप गर्छ, विदेशीको प्रभाव छ, विदेशीले सरकार चलाउँछ भन्छन्। प्रधानमन्त्री कार्कीले भनिन्, मलाई त कसैले विदेशी देशी कसैले गाइड गरेको देख्दिन, कसैले आएर यसो गर उसो गर केही भनेको छैन। उनले आफ्नो 6 महिने कार्यकालमा विदेशी कूटनीतिज्ञहरूसँगको भेटघाट अत्यन्तै कम र औपचारिक मात्र रहेको जिकिर गरिन्। मैले एक्लै कुनै पनि देशको राजदूतलाई भेटेकी छैन। जति पनि भेट भएको छ परराष्ट्र मन्त्रालयका पदाधिकारी र टन्नै स्टाफ राखेर ग्रुपमा मात्रै भएको छ, उनले स्पष्ट पारिन्। प्रधानमन्त्री कार्कीले थपिन्, अरू एम्बेसेडरले जति चोटि भेट्नु भएको छ त्यसको अनुपातमा मैले 1% पनि भेटेको छैन। कसले गाइड गर्यो? मलाई त कसैले गाइड गरेको छैन। उनले आफूलाई कसैले निर्देशित गरेको भए त्यो केवल जनताको आवाज, आफ्नो भिजन र मन्त्री तथा कर्मचारीको सामूहिक सल्लाह मात्रै भएको बताइन्। नेपाली कांग्रेसको 15औं महाधिवेशन फागुन 21 गते निर्वाचन अघि कि पछि वा विशेष महाधिवेशन भन्नेमा अझै सहमति जुट्न सकेको छैन। कांग्रेसभित्र महाधिवेशनको विषयले परेको गाँठो फुकाउन विभिन्न तहका नेताहरूले सहमतिको प्रयास गरे पनि साझा बिन्दु भने अझै फेला परेको छैन। सहमतिका लागि नेताहरूले पछिल्लो एक सातादेखि गरेको प्रयास निरर्थक बन्न पुगेको छ। नेताहरू आआफ्नै अडानमा कायम रहेका छन्। असोज 28 गतेदेखि सुरु भएको केन्द्रीय समितिको बैठकमा अघिल्लो बिहिबार सदस्यहरूले बोल्ने क्रम सकिएको थियो। त्यसपछि सहमतिका लागि भन्दै केन्द्रीय समितिको बैठक बिहिबार दिउँसो 2 बजेका लागि बोलाइएको छ। तर नेताहरू महाधिवेशनका विषयमा कुनै सहमतिमा अझै पुगेका छैनन्। महाधिवेशनको विषयमा पेचिलो बन्दै गएका बेला संस्थापन पक्षका पूर्व उपसभापति द्वय विमलेन्द्र निधि र प्रकाश मानसिंह, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला सहित प्रकाश शरण महत, बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की, गुरु बराल, गोविन्द भट्टराई, नयनसिंह महर सहित 60 बढी सदस्यहरूको बुधबार भेलाले वैशाखमै नियमित महाधिवेशन गर्नुपर्नेमा अडान दोहोऱ्याएका छन्। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनमा कांग्रेसले सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्ने निष्कर्ष निकाल्दै उनीहरूले पार्टीले यस विषयमा निर्णय गर्न विलम्ब गरेको भन्दै असन्तुष्टि जनाएका छन्। तत्काल निर्वाचनमा भाग लिने निर्णय लिन नेतृत्वलाई आग्रह उनीहरूले वैशाखमा पार्टीको 15औं नियमित महाधिवेशन गर्न सहमति नजुटे बहुमतबाट भए पनि निर्णय लिनुपर्ने निष्कर्ष निकालेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनका क्रममा कसको कति दोष रह्यो र कसलाई कारबाही गर्नुपर्ने हो भन्ने बारे जाँचबुझ आयोगको प्रतिवेदनपछि मात्रै थाहा हुने बताएकी छन्। कार्कीले छानबिनका लागि बलियो आयोग गठन गरेको हो र त्यही आयोगको रिपोर्ट कुरिरहेको बताएकी हुन्। हामीले बलियो आयोग गठन गरेका छौँ। आयोगले रिपोर्ट दिन्छ। अपराध गर्नेलाई सजाय हुनुपर्छ। मेरो परिवारको सन्तान नै किन नहोस्, चाहे म नै किन नहो। अपराध भए जो कोहीलाई सजाय हुनुपर्छ भन्ने वृत्तको मान्छे हो म। छानबिनपछि कस्तो अपराध, कसले दोष गर्यो, के गर्यो भन्ने देखिन्छ। उनले भनिन्, त्यो रिपोर्ट आएपछि सजाय हुनुपर्छ। मान्छे मारिएको छ, मान्छे पनि मान्छेबाट मारिएको हो, अरूले मारेको त होइन, हत्या भएको हो। हत्यामा छाडियो भने त राम्रो हुँदैन, त्यो त दण्डहीनता भयो नि। दण्डहीनतालाई प्रश्रय दिनु हुँदैन। छानबिनपछि जसलाई सजाय हुनुपर्ने हो हुनुपर्छ। जेनजी आन्दोलनका क्रममा भएको घटनाको छानबिनका लागि सरकारले गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बनाएको छ। उनले आफू वकिल र न्यायाधीश पनि भएकाले कसै विरुद्ध मुद्दा लगाउनका लागि पहिले जाहेरी दिनुपर्ने बताइन्। प्रहरी, सीआईबी वा अख्तियारले पहिले सूचना दिन्छ, इन्भेस्टिगेसन स्टार्ट हुन्छ, डकुमेन्टहरू तयार हुन्छन्। डकुमेन्टहरू तयार भएपछि बयान गराइन्छ। बयानपछि यसको मूल्याङ्कन गरेर अभियोग पत्र तयार हुन्छ। यो तयार हुन समय लाग्छ। प्रहरी, अख्तियार, सीआईबीसँग सैकडौं मुद्दा छन्। हामी आएको अहिले 2 महिना 4-5 दिन भयो होला, उनले भनिन्। हामी नेपालका संयोजक सुधन गुरुङले सिमरामा हिजो देखिएको घटना एउटा छलको मात्र भएको बताउँदै दाजुभाइहरूलाई कसैले छोएको सहन नसक्ने बताएका छन्। आफ्नो मौनतालाई कमजोरी नठान्न चेतावनी दिँदै उनले यो ज्वालामुखीको उभार ठूलो हुने चेतावनी दिए। हत्याराहरूले हामीलाई खुल्ला चुनौती दिँदै हिँड्ने र सरकार चुप बस्ने हो भने यो ज्वालामुखीको उभार ठूलो हुनेवाला छ, हेक्का रहोस्।
उनले सामाजिक सञ्जालमा लेखेका छन्। त्यो प्रतिक्रिया त केवल एउटा छलको मात्रै हो, के के हुन सक्छ भन्नेको। बारा जिल्ला साहसी संयोजक सम्राट उपाध्यायको नेतृत्वमा भइरहेको शान्तिपूर्ण कार्यक्रममा एमालेद्वारा परिचालित गुण्डा समूह प्रवेश गरी जेनजी साथीहरूलाई अपमान गर्दै कुटपिट गरेको घटना गृहमन्त्रीको लाचारीपनले भएको सुदनको आरोप छ। गृहमन्त्रीले आफू आन्दोलनको म्यान्डेटबाट, सडकमा बगेको रगतबाट र जेनजी भाइ बहिनीको बलिदानबाट गृहमन्त्री बनेको कुरा बिर्सिएको देखेर लाज पनि लजाइसक्यो, उनले लेखेका छन्। यदि गृहमन्त्रीले राजीनामा नदिने हो भने भ्रष्टाचारीहरू र हत्याराहरूलाई समात्न सक्दैन भने देशको परिवर्तनका लागि लड्ने योद्धाहरूमाथि कुटपिट हुँदा कानमा तेल हालेर हात बाँधेर बस्छ भने उल्टै देशप्रेमी भाइ बहिनीहरूलाई पक्राउ गर्छ भने मलाई पनि पक्राउ गर, राष्ट्रिय अभियान चलाउने चुनौती दिन्छु। प्रधानमन्त्री सुशीला कार्कीले बाराको सिमरामा बुधबार देखिएको तनाव र हिंसात्मक घटनाप्रति दुःख व्यक्त गर्दै लोकतन्त्रमा अराजकता स्वीकार्य नहुने चेतावनी दिएकी छन्। बुधबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै प्रधानमन्त्री कार्कीले अभिव्यक्ति स्वतन्त्रताको नाममा सार्वजनिक सम्पत्ति तोडफोड गर्ने र कानून हातमा लिने छुट कसैलाई नभएको स्पष्ट पारेकी हुन्। म स्पष्ट पार्न चाहन्छु कि यस किसिमको अराजकता लोकतन्त्रमा कदापि स्वीकार्य छैन, प्रधानमन्त्रीले भनेकी छन्। अभिव्यक्ति स्वतन्त्रताको सम्मान हाम्रो प्रतिबद्धता हो, तर यसको अर्थ सार्वजनिक सम्पत्तिको क्षति, विमानस्थलमा अवरोध वा कानून हातमा लिने छुट होइन। प्रधानमन्त्री कार्कीले सिमरा घटना लगत्तै गृह प्रशासन र सुरक्षा निकायलाई शान्ति सुव्यवस्था कायम गर्न निर्देशन दिएको जानकारी दिएकी छन्। उनले सबै राजनैतिक दलका नेताहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न र उच्च संयमता अपनाएर काम गर्न सुरक्षा निकायलाई निर्देशन दिएकी हुन्। उनले भनिन्, मैले गृह प्रशासन र सुरक्षा निकायलाई शान्ति तथा सुव्यवस्था कायम गर्न, सबै राजनैतिक दलका नेताहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न र निर्वाचनको निष्पक्ष तथा भयमुक्त वातावरण बनाउन निर्देशन दिएको छु। प्रधानमन्त्रीले सरकारले युवाहरूको आक्रोश र राजनैतिक असन्तुष्टिलाई गम्भीरतापूर्वक लिएको उल्लेख गरेकी छिन्। लोकतान्त्रिक प्रणालीको माध्यमबाट मात्रै युवाहरूको वास्तविक अपेक्षा पूरा गर्न सकिने भन्दै उनले अवाञ्छित राजनैतिक उत्तेजनाबाट टाढा रहन सबै पक्षलाई अपील गरिन्। नेकपा एमालेका नेता महेश बस्नेतले एमालेको आगामी सडक प्रदर्शनले वर्तमान सरकार ढाल्न सक्ने चेतावनी दिएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत नेता बस्नेतले एमाले र यसका भातृ संगठनहरूले काठमाडौँमा आयोजना गर्न लागेको शक्ति प्रदर्शनले सरकार ढाल्न सक्ने बताएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, मङ्सिर 5 गते नेसनल भोलिन्टियर फोर्सले माइतीघरमा गर्ने प्रदर्शन र 6 गते नेकपा एमाले भृकुटी मण्डपमा आयोजना गर्ने उपत्यका स्तरको ठूलो सभाले सरकार ढाल्न सक्छ। एमालेको जनसंगठन संयोजक संयन्त्रले मङ्सिर 5 गते शुक्रबार नेसनल भोलिन्टियर फोर्सको ब्यानरमा शक्ति प्रदर्शन गर्ने तयारी गरेको छ। उक्त कार्यक्रममा पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख अतिथिका रूपमा सहभागी हुनेछन्। प्रदर्शनका लागि कार्यकर्ता तथा स्वयंसेवकहरूलाई बिहान 11 बजे बबरमहल बस स्टप नजिकै भेला हुन निर्देशन दिइएको छ। त्यहाँबाट सुरु हुने मार्च पास माइतीघर मण्डला हुँदै नयाँ बानेश्वरसम्म पुग्ने र कार्की ब्याङ्केटमा पुगेर सभामा परिणत हुने जनाइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आफूलाई विदेश भ्रमणमा थुप्रै निम्ता आए पनि अहिले त्यसमा कुनै रुचि नभएको बताएकी छिन्। प्रधानमन्त्री कार्कीले सरकारको ध्यान आगामी निर्वाचन सम्पन्न गराउनमा केन्द्रित रहेकाले विदेश भ्रमण प्राथमिकतामा नरहेको स्पष्ट पारिन्। विदेश भ्रमणको निम्तो थुप्रो आएको छ। संयुक्त राष्ट्रसंघ, कतार लगायत ठाउँबाट निम्ता आएको छ, प्रधानमन्त्री कार्कीले भनिन्। तर हामीले इन्ट्रेस्ट नै राखेका छैनौँ। हामी किन इन्ट्रेस्ट राखौँ? हामीसँग जम्मा 6 महिना छ, त्यसमा पनि चाडबाड कटाउँदा 6 महिना पनि छैन। उनले सरकारको मुख्य कार्यभार निर्वाचन गराउनु रहेको र मुलुकभित्रै गर्नुपर्ने कामको चाङ रहेकाले विदेश घुमेर समय खेर फाल्ने पक्षमा आफू नरहेको जिकिर गरिन्। हाम्रो ध्यान भनेको चुनाव हो। यहाँको यत्रो काम छ, अधुरा कामहरू छन्। मेलाम्चीका काम अधुरो छ, पञ्चरे डाँडाको समस्या उस्तै छ। ती काम पूरा गरौँ कि विदेश घुमेर आउँ, प्रधानमन्त्रीले प्रश्न गरिन्। प्रधानमन्त्री कार्कीले अघिल्लो सरकारले छाडेका अधुरा कामहरू सम्पन्न गर्नमै आफूहरू व्यस्त रहेको बताउँदै भनिन्, विदेशको कल्पना त मैले सपनामा पनि देखेको छैन, म चाहन्न पनि। मलाई यति डर छ कि कमसेकम काठमाडौँबाट बाहिर पनि जानु नपर्ने अवस्था होस्।
तर निर्वाचनको वातावरण बनाउन देशका विभिन्न ठाउँमा भने पुग्नुपर्ने बाध्यता छ। उनले थोरै समयमा धेरै जिम्मेवारी पूरा गर्नुपर्ने भएकाले मन्त्रीहरूलाई पनि काममा केन्द्रित हुन निर्देशन दिएको र अनावश्यक विदेश भ्रमणमा रोक लगाएको संकेत गरिन्। यहाँ कामले फुर्सद छैन, कहाँ विदेश जाने, प्रधानमन्त्रीको भनाइ थियो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले निर्वाचनको वातावरण नबिगार्न आग्रह गरेका छन्। संविधानको रक्षा र आसन्न आम निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नु सबैको साझा कर्तव्य भयो भन्दै उनले उक्त आग्रह गरेका हुन्। हिजो सिमरामा भएका जस्ता घटनाले ती दुवैलाई अप्ठ्यारोमा पार्न सक्ने उनको जिकिर छ। संविधानको रक्षा र आसन्न निर्वाचनको सफलतापूर्वक सम्पन्न गर्नु हामी सबैको साझा कर्तव्य हो। कोइरालाले सामाजिक सञ्जालमा लेखे, हिजो सिमरामा भएका जस्ता घटनाले ती दुवैलाई अप्ठ्यारोमा पार्न सक्छन्। संयमित बनौं, निर्वाचनको वातावरण नबिगारौं। नेकपा एमालेकी नेत्री शान्ता चौधरीले सरकारको नियत आगामी निर्वाचन गराउने नरहेको बताएकी छिन्। उनले सभा सम्मेलन गर्न नदिएर, हिडडुल गर्न नदिएर चुनाव गर्ने भन्दै प्रश्न समेत गरिन्। उनले हिजो सिमरामा भएको घटना देशविरोधी योजना ठुलै रहेको पनि भनाइराखिन्। सभा सम्मेलन गर्न नदिने, हिडडुल गर्न नदिने अनि चुनाव गर्ने भन्ने। उनले सामाजिक सञ्जालमा लेख्छिन्, चुनाव गराउने नियत त छैन, देशविरोधी योजना ठुलै छ यिनीहरूको। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो सरकार विदेशी शक्ति वा तागतले नभई भ्रष्टाचारले देश सिद्धिएको अवस्थामा जनताको आवाजबाट बनेको स्पष्ट पारेकी छिन्। प्रधानमन्त्री कार्कीले सरकारमा विदेशी हस्तक्षेप वा प्रभाव रहेको भन्ने भाष्य गलत भएको बताइन्। मलाई त थाहा छैन यहाँ किन विदेशीले हस्तक्षेप गर्छ, विदेशीको प्रभाव छ, विदेशीले सरकार चलाउँछ भन्छन्। प्रधानमन्त्री कार्कीले भनिन्, मलाई त कसैले विदेशी देशी कसैले गाइड गरेको देख्दिन, कसैले आएर यसो गर उसो गर केही भनेको छैन। उनले आफ्नो 6 महिने कार्यकालमा विदेशी कूटनीतिज्ञहरूसँगको भेटघाट अत्यन्तै कम र औपचारिक मात्र रहेको जिकिर गरिन्। मैले एक्लै कुनै पनि देशको राजदूतलाई भेटेकी छैन। जति पनि भेट भएको छ परराष्ट्र मन्त्रालयका पदाधिकारी र टन्नै स्टाफ राखेर ग्रुपमा मात्रै भएको छ, उनले स्पष्ट पारिन्। प्रधानमन्त्री कार्कीले थपिन्, अरू एम्बेसेडरले जति चोटि भेट्नु भएको छ त्यसको अनुपातमा मैले 1% पनि भेटेको छैन। कसले गाइड गर्यो? मलाई त कसैले गाइड गरेको छैन। उनले आफूलाई कसैले निर्देशित गरेको भए त्यो केवल जनताको आवाज, आफ्नो भिजन र मन्त्री तथा कर्मचारीको सामूहिक सल्लाह मात्रै भएको बताइन्। नेपाली कांग्रेसको 15औं महाधिवेशन फागुन 21 गते निर्वाचन अघि कि पछि वा विशेष महाधिवेशन भन्नेमा अझै सहमति जुट्न सकेको छैन। कांग्रेसभित्र महाधिवेशनको विषयले परेको गाँठो फुकाउन विभिन्न तहका नेताहरूले सहमतिको प्रयास गरे पनि साझा बिन्दु भने अझै फेला परेको छैन। सहमतिका लागि नेताहरूले पछिल्लो एक सातादेखि गरेको प्रयास निरर्थक बन्न पुगेको छ। नेताहरू आआफ्नै अडानमा कायम रहेका छन्। असोज 28 गतेदेखि सुरु भएको केन्द्रीय समितिको बैठकमा अघिल्लो बिहिबार सदस्यहरूले बोल्ने क्रम सकिएको थियो। त्यसपछि सहमतिका लागि भन्दै केन्द्रीय समितिको बैठक बिहिबार दिउँसो 2 बजेका लागि बोलाइएको छ। तर नेताहरू महाधिवेशनका विषयमा कुनै सहमतिमा अझै पुगेका छैनन्। महाधिवेशनको विषयमा पेचिलो बन्दै गएका बेला संस्थापन पक्षका पूर्व उपसभापति द्वय विमलेन्द्र निधि र प्रकाश मानसिंह, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला सहित प्रकाश शरण महत, बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की, गुरु बराल, गोविन्द भट्टराई, नयनसिंह महर सहित 60 बढी सदस्यहरूको बुधबार भेलाले वैशाखमै नियमित महाधिवेशन गर्नुपर्नेमा अडान दोहोऱ्याएका छन्। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनमा कांग्रेसले सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्ने निष्कर्ष निकाल्दै उनीहरूले पार्टीले यस विषयमा निर्णय गर्न विलम्ब गरेको भन्दै असन्तुष्टि जनाएका छन्। तत्काल निर्वाचनमा भाग लिने निर्णय लिन नेतृत्वलाई आग्रह उनीहरूले वैशाखमा पार्टीको 15औं नियमित महाधिवेशन गर्न सहमति नजुटे बहुमतबाट भए पनि निर्णय लिनुपर्ने निष्कर्ष निकालेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनका क्रममा कसको कति दोष रह्यो र कसलाई कारबाही गर्नुपर्ने हो भन्ने बारे जाँचबुझ आयोगको प्रतिवेदनपछि मात्रै थाहा हुने बताएकी छन्। कार्कीले छानबिनका लागि बलियो आयोग गठन गरेको हो र त्यही आयोगको रिपोर्ट कुरिरहेको बताएकी हुन्। हामीले बलियो आयोग गठन गरेका छौँ। आयोगले रिपोर्ट दिन्छ। अपराध गर्नेलाई सजाय हुनुपर्छ। मेरो परिवारको सन्तान नै किन नहोस्, चाहे म नै किन नहो। अपराध भए जो कोहीलाई सजाय हुनुपर्छ भन्ने वृत्तको मान्छे हो म।
छानबिनपछि कस्तो अपराध, कसले दोष गर्यो, के गर्यो भन्ने देखिन्छ। उनले भनिन्, त्यो रिपोर्ट आएपछि सजाय हुनुपर्छ। मान्छे मारिएको छ, मान्छे पनि मान्छेबाट मारिएको हो, अरूले मारेको त होइन, हत्या भएको हो। हत्यामा छाडियो भने त राम्रो हुँदैन, त्यो त दण्डहीनता भयो नि। दण्डहीनतालाई प्रश्रय दिनु हुँदैन। छानबिनपछि जसलाई सजाय हुनुपर्ने हो हुनुपर्छ। जेनजी आन्दोलनका क्रममा भएको घटनाको छानबिनका लागि सरकारले गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बनाएको छ। उनले आफू वकिल र न्यायाधीश पनि भएकाले कसै विरुद्ध मुद्दा लगाउनका लागि पहिले जाहेरी दिनुपर्ने बताइन्। प्रहरी, सीआईबी वा अख्तियारले पहिले सूचना दिन्छ, इन्भेस्टिगेसन स्टार्ट हुन्छ, डकुमेन्टहरू तयार हुन्छन्। डकुमेन्टहरू तयार भएपछि बयान गराइन्छ। बयानपछि यसको मूल्याङ्कन गरेर अभियोग पत्र तयार हुन्छ। यो तयार हुन समय लाग्छ। प्रहरी, अख्तियार, सीआईबीसँग सैकडौं मुद्दा छन्। हामी आएको अहिले 2 महिना 4-5 दिन भयो होला, उनले भनिन्। हामी नेपालका संयोजक सुधन गुरुङले सिमरामा हिजो देखिएको घटना एउटा छलको मात्र भएको बताउँदै दाजुभाइहरूलाई कसैले छोएको सहन नसक्ने बताएका छन्। आफ्नो मौनतालाई कमजोरी नठान्न चेतावनी दिँदै उनले यो ज्वालामुखीको उभार ठूलो हुने चेतावनी दिए। हत्याराहरूले हामीलाई खुल्ला चुनौती दिँदै हिँड्ने र सरकार चुप बस्ने हो भने यो ज्वालामुखीको उभार ठूलो हुनेवाला छ, हेक्का रहोस्, उनले सामाजिक सञ्जालमा लेखेका छन्। त्यो प्रतिक्रिया त केवल एउटा छलको मात्रै हो, के के हुन सक्छ भन्नेको। बारा जिल्ला साहसी संयोजक सम्राट उपाध्यायको नेतृत्वमा भइरहेको शान्तिपूर्ण कार्यक्रममा एमालेद्वारा परिचालित गुण्डा समूह प्रवेश गरी जेनजी साथीहरूलाई अपमान गर्दै कुटपिट गरेको घटना गृहमन्त्रीको लाचारीपनले भएको सुदनको आरोप छ। गृहमन्त्रीले आफू आन्दोलनको म्यान्डेटबाट, सडकमा बगेको रगतबाट र जेनजी भाइ बहिनीको बलिदानबाट गृहमन्त्री बनेको कुरा बिर्सिएको देखेर लाज पनि लजाइसक्यो, उनले लेखेका छन्। यदि गृहमन्त्रीले राजीनामा नदिने हो भने भ्रष्टाचारीहरू र हत्याराहरूलाई समात्न सक्दैन भने देशको परिवर्तनका लागि लड्ने योद्धाहरूमाथि कुटपिट हुँदा कानमा तेल हालेर हात बाँधेर बस्छ भने उल्टै देशप्रेमी भाइ बहिनीहरूलाई पक्राउ गर्छ भने मलाई पनि पक्राउ गर, राष्ट्रिय अभियान चलाउने चुनौती दिन्छु। प्रधानमन्त्री सुशीला कार्कीले बाराको सिमरामा बुधबार देखिएको तनाव र हिंसात्मक घटनाप्रति दुःख व्यक्त गर्दै लोकतन्त्रमा अराजकता स्वीकार्य नहुने चेतावनी दिएकी छन्। बुधबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै प्रधानमन्त्री कार्कीले अभिव्यक्ति स्वतन्त्रताको नाममा सार्वजनिक सम्पत्ति तोडफोड गर्ने र कानून हातमा लिने छुट कसैलाई नभएको स्पष्ट पारेकी हुन्। म स्पष्ट पार्न चाहन्छु कि यस किसिमको अराजकता लोकतन्त्रमा कदापि स्वीकार्य छैन, प्रधानमन्त्रीले भनेकी छन्। अभिव्यक्ति स्वतन्त्रताको सम्मान हाम्रो प्रतिबद्धता हो, तर यसको अर्थ सार्वजनिक सम्पत्तिको क्षति, विमानस्थलमा अवरोध वा कानून हातमा लिने छुट होइन। प्रधानमन्त्री कार्कीले सिमरा घटना लगत्तै गृह प्रशासन र सुरक्षा निकायलाई शान्ति सुव्यवस्था कायम गर्न निर्देशन दिएको जानकारी दिएकी छन्। उनले सबै राजनैतिक दलका नेताहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न र उच्च संयमता अपनाएर काम गर्न सुरक्षा निकायलाई निर्देशन दिएकी हुन्। उनले भनिन्, मैले गृह प्रशासन र सुरक्षा निकायलाई शान्ति तथा सुव्यवस्था कायम गर्न, सबै राजनैतिक दलका नेताहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न र निर्वाचनको निष्पक्ष तथा भयमुक्त वातावरण बनाउन निर्देशन दिएको छु। प्रधानमन्त्रीले सरकारले युवाहरूको आक्रोश र राजनैतिक असन्तुष्टिलाई गम्भीरतापूर्वक लिएको उल्लेख गरेकी छिन्। लोकतान्त्रिक प्रणालीको माध्यमबाट मात्रै युवाहरूको वास्तविक अपेक्षा पूरा गर्न सकिने भन्दै उनले अवाञ्छित राजनैतिक उत्तेजनाबाट टाढा रहन सबै पक्षलाई अपील गरिन्। नेकपा एमालेका नेता महेश बस्नेतले एमालेको आगामी सडक प्रदर्शनले वर्तमान सरकार ढाल्न सक्ने चेतावनी दिएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत नेता बस्नेतले एमाले र यसका भातृ संगठनहरूले काठमाडौँमा आयोजना गर्न लागेको शक्ति प्रदर्शनले सरकार ढाल्न सक्ने बताएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, मङ्सिर 5 गते नेसनल भोलिन्टियर फोर्सले माइतीघरमा गर्ने प्रदर्शन र 6 गते नेकपा एमाले भृकुटी मण्डपमा आयोजना गर्ने उपत्यका स्तरको ठूलो सभाले सरकार ढाल्न सक्छ। एमालेको जनसंगठन संयोजक संयन्त्रले मङ्सिर 5 गते शुक्रबार नेसनल भोलिन्टियर फोर्सको ब्यानरमा शक्ति प्रदर्शन गर्ने तयारी गरेको छ। उक्त कार्यक्रममा पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख अतिथिका रूपमा सहभागी हुनेछन्।
प्रदर्शनका लागि कार्यकर्ता तथा स्वयंसेवकहरूलाई बिहान 11 बजे बबरमहल बस स्टप नजिकै भेला हुन निर्देशन दिइएको छ। त्यहाँबाट सुरु हुने मार्च पास माइतीघर मण्डला हुँदै नयाँ बानेश्वरसम्म पुग्ने र कार्की ब्याङ्केटमा पुगेर सभामा परिणत हुने जनाइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आफूलाई विदेश भ्रमणमा थुप्रै निम्ता आए पनि अहिले त्यसमा कुनै रुचि नभएको बताएकी छिन्। प्रधानमन्त्री कार्कीले सरकारको ध्यान आगामी निर्वाचन सम्पन्न गराउनमा केन्द्रित रहेकाले विदेश भ्रमण प्राथमिकतामा नरहेको स्पष्ट पारिन्। विदेश भ्रमणको निम्तो थुप्रो आएको छ। संयुक्त राष्ट्रसंघ, कतार लगायत ठाउँबाट निम्ता आएको छ, प्रधानमन्त्री कार्कीले भनिन्। तर हामीले इन्ट्रेस्ट नै राखेका छैनौँ। हामी किन इन्ट्रेस्ट राखौँ? हामीसँग जम्मा 6 महिना छ, त्यसमा पनि चाडबाड कटाउँदा 6 महिना पनि छैन। उनले सरकारको मुख्य कार्यभार निर्वाचन गराउनु रहेको र मुलुकभित्रै गर्नुपर्ने कामको चाङ रहेकाले विदेश घुमेर समय खेर फाल्ने पक्षमा आफू नरहेको जिकिर गरिन्। हाम्रो ध्यान भनेको चुनाव हो। यहाँको यत्रो काम छ, अधुरा कामहरू छन्। मेलाम्चीका काम अधुरो छ, पञ्चरे डाँडाको समस्या उस्तै छ। ती काम पूरा गरौँ कि विदेश घुमेर आउँ, प्रधानमन्त्रीले प्रश्न गरिन्। प्रधानमन्त्री कार्कीले अघिल्लो सरकारले छाडेका अधुरा कामहरू सम्पन्न गर्नमै आफूहरू व्यस्त रहेको बताउँदै भनिन्, विदेशको कल्पना त मैले सपनामा पनि देखेको छैन, म चाहन्न पनि। मलाई यति डर छ कि कमसेकम काठमाडौँबाट बाहिर पनि जानु नपर्ने अवस्था होस्। तर निर्वाचनको वातावरण बनाउन देशका विभिन्न ठाउँमा भने पुग्नुपर्ने बाध्यता छ। उनले थोरै समयमा धेरै जिम्मेवारी पूरा गर्नुपर्ने भएकाले मन्त्रीहरूलाई पनि काममा केन्द्रित हुन निर्देशन दिएको र अनावश्यक विदेश भ्रमणमा रोक लगाएको संकेत गरिन्। यहाँ कामले फुर्सद छैन, कहाँ विदेश जाने, प्रधानमन्त्रीको भनाइ थियो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले निर्वाचनको वातावरण नबिगार्न आग्रह गरेका छन्। संविधानको रक्षा र आसन्न आम निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नु सबैको साझा कर्तव्य भयो भन्दै उनले उक्त आग्रह गरेका हुन्। हिजो सिमरामा भएका जस्ता घटनाले ती दुवैलाई अप्ठ्यारोमा पार्न सक्ने उनको जिकिर छ। संविधानको रक्षा र आसन्न निर्वाचनको सफलतापूर्वक सम्पन्न गर्नु हामी सबैको साझा कर्तव्य हो। कोइरालाले सामाजिक सञ्जालमा लेखे, हिजो सिमरामा भएका जस्ता घटनाले ती दुवैलाई अप्ठ्यारोमा पार्न सक्छन्। संयमित बनौं, निर्वाचनको वातावरण नबिगारौं। नेकपा एमालेकी नेत्री शान्ता चौधरीले सरकारको नियत आगामी निर्वाचन गराउने नरहेको बताएकी छिन्। उनले सभा सम्मेलन गर्न नदिएर, हिडडुल गर्न नदिएर चुनाव गर्ने भन्दै प्रश्न समेत गरिन्। उनले हिजो सिमरामा भएको घटना देशविरोधी योजना ठुलै रहेको पनि भनाइराखिन्। सभा सम्मेलन गर्न नदिने, हिडडुल गर्न नदिने अनि चुनाव गर्ने भन्ने। उनले सामाजिक सञ्जालमा लेख्छिन्, चुनाव गराउने नियत त छैन, देशविरोधी योजना ठुलै छ यिनीहरूको।